टिबेटमा चाहिँ ह्युमपनि गिद्धको हुनाले गिद्धको आकारमा अनि पहाड चाहिँ त्यस्तो आउँछ, आकारमा छ भने त्यही कारणले गर्दा यो कहाँ धर्ममा उहाँ वहीँ बस्नुभयो।
โยม อ่าน
त्यसपछि उहाँ त्यहाँबाट सारनाथमा जानुभएको थियो।
โยม เป็นหนังสือ
सारनाथमा चाहिँ उहाँले के गर्नुभयो थियो, पहिलो धर्म प्रवर्तन, त्यसलाई के भन्छ चार आर्य सत्य होइन, दुःख आर्य सत्य, समुदय अनि मार्ग आर्य सत्य,
การอยู่กลางดาวนะ รักษาคืน เราครั้งหน้าน่าจะ
चारवटा आर्य सत्यको बारेमा उहाँले यहाँ धर्म प्रवर्तन गर्नुभयो।
ดู หาที่นั่งไป เตรียมตัว หาที่นั่งกันเลย โยมไม่ต้องสงสัย
त्यस पश्चात उहाँले उहाँको जीवन क्रममा तिनचोटि चाहिँ विशेष गरेर सबै सामूहिक रूपमा चाहिँ तिनचोटि चाहिँ अरूलाई धर्म सिकाउनु विशेष रूपमा यो चाहिँ उहाँले उता सारनाथमा सिकाएको चाहिँ अब हिनयान अनुसार चाहिँ उहाँले यो
เดี๋ยวรอสัก ครู่ รอสัก ร อกัน มา ด้วยกัน เดี๋ยวก็ ไปด้วยกัน ไปไหนไม่รู้ ขึ้นมาก่อนแล้วไป
प्रज्ञा पारमिता जसले हाम्रो सेरोग्य व्रतमा भन्छ, हाम्रो गाउँतिर ह्युम पर्ने गर्छ नि,
ก็เมื่อ กี้อย่าง ที่ว่านะ ว่า ความ อดทนใคร ก็มีได้ เรื่อง ความอดทนเรื่องนอก แต่ว่า เรา ท
हाम्रो ह्युम नि मुख्यतया चाहिँ उहाँले यो ठाउँमा चाहिँ उहाँले चाहिँ यो ह्युमको बारेमा चाहिँ प्रज्ञा पारमिताको बारेमा, त्यही भएर यो हामी हिनयानभन्दा महायान बौद्ध धर्मावलम्बीको लागि महत्त्वपूर्ण स्थल हो।
ำความอดทนให้มันกลาย เป็น ตบะ ซึ่ง หลายๆคน มี
र यहाँ चाहिँ उहाँले चाहिँ प्रथम पटक चाहिँ धर्म प्रवर्तन गर्नुभएको थियो।
การเริ่ม อย่าง นี้
हजुर, यहाँ पनि को को थियो त्यो अवस्थामा को को थियो भन्दाखेरि चाहिँ अब त्यो ठाउँमा चेने सिंह भयो र अनि गौतम बुद्धको दायाँ र बायाँ दुईजना दुईजना सारिपुत्र र मौद्गल्य उहाँ चाहिँ यहाँ बस्नु भएर चाहिँ बुद्ध चाहिँ त्यतिखेर के गर्नुभएको थियो भने उहाँ चाहिँ ध्यानमा बस्नुभएको थियो।
โยม ที่เดิน มา สังเกต เห็น ว่าติด น้ำทองตกลง เข้ามา
र त्यसै कारण अब धर्म प्रवर्तन गर्ने कुरा पनि बुद्धको स्वयं मुखबिन्दुबाट भन्नु र उहाँले अरूलाई आज्ञा दिएर भन्न लगाउनु धेरै प्रकारको धर्म प्रवर्तन हुनुहुन्छ। त्यस कारणमा चाहिँ यतिखेर चाहिँ चेने सिंह र थप चेने सिंह उहाँ र सारिपुत्रको बिचमा चाहिँ एक अर्कामा प्रश्न उत्तरको द्वारा चाहिँ उहाँले चाहिँ अन्तर्क्रिया अनुसार चाहिँ यहाँ चाहिँ प्रज्ञा पारमिताको चाहिँ धर्मदेशना गर्नुभएको। प्रज्ञा पारमिता भन्नाले शून्यता, जसलाई अब जति पनि अब पञ्चस्कन्धहरू छ, पञ्चस्कन्ध भन्नाले रूप स्कन्ध, अनि आफ्नो वेदना, आफ्नो संज्ञा र अनि आफ्नो विज्ञान भन्नाले आफ्नो मनस्थिति, यो सबै चिजहरू चाहिँ के छ, सबै शून्यता हो। सबैको कुनै पनि आफ्नो अस्तित्वमा केही छैन। रूप नै शून्यता हो, शून्यता नै रूप। शून्यता भन्नाले अब जेरो भन्छ, जेरो, जसरी जेरो हाम्रो अब एक्चुअली जेरोको भ्यालु के छ कि छैन भन्दाखेरि भ्यालु छैन एक्चुअली है। तर एकको पछाडि जेरो थप्यो भने त्यसको भ्यालु हुन्छ। त्यसै कारणले गर्दा शून्यता नै रूप हो, रूप नै शून्यता हो। रूप तोङ्बा हो, तोङ्बा नै शून्य भनेको चाहिँ अर्थ चाहिँ अहिले जति पनि देख्ने चिज छ यो शून्यता हो, यो सबै शून्यता हो, अनित्य हो, उसको स्वरूपमा केही छैन। तर उसको स्वरूपमा नभए तापनि हाम्रो आँखाले देख्न सक्ने, होइन, कानले सुन्न सक्ने कसरी भयो भने सबै शून्यताको कारणले नै यस्तो भयो। यदि यो अजर अमर कहिले पनि नष्ट नहुने पर्मानेन्ट भएको भए चाहिँ यस्तो हुन सक्दैन। त्यही कारणले गर्दाखेरि सबै धर्महरू चाहिँ शून्यता हो भनेर चाहिँ उहाँले यहाँ चाहिँ सिकाउनु भयो। त्यसो भने प्रज्ञा पारमिता ह्युम भनेको त्यसलाई ह्युम भन्नाले आमा भन्छ, आमा हाम्रो गाउँतिर ह्युम भन्छ नि, ह्युम भनेको आमा। आमा केलाई आमा भन्छ भन्दा अहिले चाहिँ प्रज्ञा पारमिता जुन एउटा प्रज्ञा छ, जुन शून्यता बोध गर्न सक्ने एउटा चेतना छ, त्यसलाई नै हामी के भन्छ आमाको संज्ञा दिएर चाहिँ आमा भनेर आमाले के गर्छ, अरूलाई जन्म दिन्छ नि, त्यस्तै त्यसरी नै आमाले अरूलाई आफ्नो बच्चालाई जन्म दिए जसरी त्यस्तो प्रकारको प्रज्ञाले चाहिँ के जन्म दिन्छ भन्दाखेरि बुद्धत्व हुन सक्ने, आफ्नो मनलाई मनभित्र भएको धुलो मैलो सबै पखाल्न सक्ने, त्यस्तो चाहिँ ऊर्जावान दिन सक्ने कारणले गर्दा त्यसलाई के भन्छ ह्युम भनिन्छ। जस्तै ह्युम भन्नाले आमा भन्छ नि, हामीले ह्युम पर्ने ह्युम पर्ने भन्छ नि त आमा। आमासँग उदाहरणको लागि आमा जसरी राखेको छ यसलाई ह्युमपति फुटुक भनेर चाहिँ विशेष गरी उहाँले यहाँ त्यो कुराहरू सिकाउनु भएको थियो। र यसकोमा अब यस्तो छ, अब यसको माध्यममा चार आर्य सत्य भन्दा पनि यही मार्गको माध्यमबाट नै हामीले के बुद्धत्व प्राप्त गर्न सक्छौँ, बोधि लाभ त्यसरी हुन्छ। अब हाम्रो धर्म पनि अब पुण्य पनि दुई प्रकारको पुण्य छ, एउटा चाहिँ के, एउटा ज्ञान पुण्य, एउटा ज्ञान पुण्य र एउटा के भन्छ अब दुई प्रकारको पुण्य छ। जस्तै अब हामीले ढोग्ने, बत्ती बाल्ने, धुप बाल्ने, आरती गर्ने, अरूलाई छाप गर्ने, नमन गर्ने, अरूलाई सत्कार गर्ने, त्यो सबै के हो, त्यो पनि एक प्रकारको पुण्य हो। तर विशेष गरी ज्ञान पुण्य भनेको चाहिँ जसले अब बोध हुन सक्ने जस्तो वास्तविक जे छ त्यस्तै त्यसरी नै त्यसलाई बुझ्न सक्ने त्यसलाई चाहिँ प्रज्ञा पुण्य भन्छ। त्यसै कारणले गर्दा दुई सम्भार दुई पुण्यको कारणले हामी बोध प्राप्त गर्न सक्छौँ। त्यसै कारणले हामीले छाप पनि गर्नुपर्छ, अनि बत्ती नै धुप पनि बाल्नुपर्छ होइन। त्यसो गरेर अनि सँगसँगै अब शून्यताको ध्यान पनि गर्नुपर्छ। खालि धुप बालेर, बत्ती बालेर, कोहरा गरेर मात्र चाहिँ बुद्धत्व प्राप्त हुन, बुद्धत्व भन्नाले अब मुक्त हुन सक्दैन। बुद्धत्व प्राप्त हुनु नि हरेक दुःख, कष्ट होइन, तनाव, मानसिक तनाव सबैबाट चाहिँ मुक्त हुने एउटा उपाय हो। त्यसै कारणले गर्दा ज्ञान यो दुईजना मिलेर मात्रै, यो दुईजना रगड्यो भने, जसरी दुईवटा ढुङ्गा रगड्यो भने के भयो, त्यहाँबाट के हुन्छ, आगो बल्छ नि।
यताबाट
त्यसरी नै त्यो दुईवटाको ज्ञान र ज्ञान सम्भार र पुण्य सम्भारको जसरी अब ढुङ्गा दुईवटा यसरी रोट्यो भने त्योबाट के हुन्छ, आगो बल्छ। त्यही ज्ञानले नै त्यो दुईवटा जुन पुण्य छ नि त्यसलाई पनि नष्ट गर्ने, लास्टमा चाहिँ सबै शून्यतामा परिणत हुन्छ है। सबै हरेक धर्महरू शून्यता नै रूप हो। जति पनि देखेको चिजहरू सबै शून्यता हो। त्यो देख्नु कारण पनि शून्यताको कारणले नै हामी देख्न सक्नेछौँ।
उता साइडबाट।
त्यही कारणले गर्दाखेरि अब अहिले विशेष गरी यहाँ चाहिँ शून्यताको ध्यान गर्न सके अलिक राम्रो भयो है। शून्यता भन्नाले अब त्यस्तो मनलाई एकाग्रता गर्नु बित्तिकै सबै चिजहरू स्वरूपमा केही छैन, जति पनि देखेको छ आफ्नो यो मनको परिकल्पना मात्र हो, वास्तव रूपमा केही छैन। यस्तो प्रकारको आफ्नो ध्यानमा चाहिँ राख्नु, त्यसरी मनलाई चाहिँ एकाग्रता गरेर राख्नु है। अनि हामी पूजा गर्छौँ, त्यो जुन उहाँले भन्नुभयो, जुन प्रवचन गर्नुभएको यहाँ विषय छ, हामी चाहिँ त्यो पाठ गर्छौँ। तपाईँहरू चाहिँ एकछिन भयो भने आँखा चिम गरेर चाहिँ सबै धर्महरू शून्यता छ, सबै केही छैन। त्यस्तो प्रकारको चाहिँ मनलाई एकाग्र